कतार एयरवेजको 12 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मकोले दोहा भैरहवा काठमाडौँ दोहाको चाहिँ सेड्युल फ्लाइट ल्याएको थियो। त्यो अनुसार उसले 12देखि 30 नोभेम्बरसम्म उडानहरू गरेको छ। उसले चाहिँ
अहिले चाहिँ
देखि नोभेम्बर 12देखि नोभेम्बर 30सम्मको मात्र लिएको उसले। यहाँबाट चाहिँ स्वीकृति चाहिँ त्यसरी लिएको छ उसले।
थप स्वीकृतिको लागि केही गरेको छ, पहल गरेको?
त्यस्तो हामीले केही खबर पाएको छैनौँ अहिलेसम्म। दिइ नै रहेको छ होइन। त्यो हिसाबले फ्लाइ दुबई भयो, त्यस्तै Jazeera Airways, Thai Air Asia, Nepal एयरलाइन्सको त सुचारू भइ नै रहेको छ। अब प्यासेन्जर आउने जाने क्रमको पनि हेर्ने हो भने जुन डाइरेक्ट फ्लाइटहरू छन् जजिराको कुवेतबाट र थाई एयर एसियाको ब्याङ्ककबाट, त्यसमा चाहिँ जस उत्साहजनक नै छ प्यासेन्जरको मुभमेन्ट चाहिँ अहिलेलाई यसो हेर्दाखेरि। फ्लाइ दुबईको चाहिँ बिचमा ट्रान्जिट टाइपको भएकोले अलि त्यसमा चाहिँ हाम्रो यताबाट जाने चाहिँ कमै छ र यतातिर चाहिँ दुबईबाट आउँदाखेरि अलि चाहिँ झर्ने 60-70को एभरेजमा भइरहेको देखिन्छ अहिले। अब हजुरको 3 नोभेम्बरदेखि 30 नोभेम्बरसम्मको हेर्ने हो भने Qatar Air, Jazeera, Fly Dubai, Thai Air Asia, Nepal Airlines र अन्य चार्टरको चाहिँ जम्मा 71वटा यहाँ ल्यान्डिङ भएको छ। त्यस्तै 71वटा चाहिँ यहाँबाट चाहिँ 71वटा चाहिँ यताबाट डिपार्चर भएको छ। प्यासेन्जरको हकमा यहाँ चाहिँ झरेको 2227, 2227जना छ भने यहाँबाट चाहिँ उडेर गएको चाहिँ 2052जना चाहिँ यहाँबाट चाहिँ उडेर गएको छ। फ्लाइट मुभमेन्टको हिसाबले तपाईँको जम्मा 142वटा चाहिँ अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्टहरू भएको छ यहाँ।
ब्यालेन्स भइरहेको छ समय होइन, त्यो भएर चाहिँ धेरै खुसी लागेको छ। यो चाहिँ निरन्तर रहिरहेको होस्, निरन्तर यो चलिरहेको होस्। जस्तो पहिला सुरुमा स्टार्टिङमा उद्घाटन गरेर होइन, त्यसपछि केही दिन गऱ्यो, उदान भयो, यहाँबाट अब आउने जाने क्रम भयो, त्यसपछि बिचमा फेरि ग्याप भयो, अनि त्यो गरेर हामीले एकदम दुःख लागेको थियो। अहिले फेरि सुचारू भएको छ, निरन्तर भइरहेको होस्, राम्रो होस् होइन। भाडा दर कस्तो छ नि? भाडा दर ठिकै छ सर, काठमाडौँ यहाँको लगभग सेम सेमै हो, त्यति फरक छैन, सेम सेम ठिक छ भाडा।
विदेशमा हुँदाखेरिमा साथीहरूसँग होइन यो विमानस्थलको बारेमा कस्तो कुराकानी हुन्छ, के भन्नुहुन्छ विदेश?
हजुर, विमानस्थलको बारेमा हामीले यस्तो अब विदेशमा हुँदाखेरि पनि आपसमा साथीभाइहरू डिस्कसिङ हाम्रो छलफल भइरहेको थियो होइन, कि सकेसम्म हाम्रो पश्चिम भेगको लागि एउटा विमानस्थल नजिकमा भइदिएको भए हामीले केही राहत हुन्थ्यो, सहुलियत हुन्थ्यो भन्ने हाम्रो अब त्यो चाहना थियो। त्यो चाहना चाहिँ अहिले पुरा लगभग भएको छ होइन। त्यो फेरि पनि अब आइन्दा चाहिँ बन्द नहोस्, निरन्तर रहिरहेको होस्। त्यस पछाडि लगत्तै अब पोखरातिर पनि छ होइन, त्यो पनि सुचारू होस्। यस्तै यस्तै कारणले विकासको चिजहरूमा देशले अगाडि बढेको, प्रगति गरेको हामी हेर्न चाहन्छौँ। आफूले गर्व पनि लाग्छ होइन, देशले प्रगतिको विकास गरेको हेर्दा, त्यही हो खुसी, एकदम खुसी।
टाढाको अब त्यस्तै हो, जाने आउने धेरै लामो समय लाग्ने, धेरै खुसी लाग्यो सर नजिकै।
तपाईँको नाम?
नचल्ला भन्ने नेगेटिभ नसोचौँ होइन, चले हामीलाई धेरै राम्रो। यता वरिपरिका बासिन्दाहरू जो पनि हुनुहुन्छ बाहिर कामको सिलसिलामा जानुभएको, उहाँहरूको लागि धेरै सुविधा छ यो।
विदेशमा चाहिँ कस्तो कुराकानी हुन्छ साथीहरू बिचमा चाहिँ यो विमानस्थललाई लिएर?
यो त एकदम अहिले त सबैको आकर्षक छ नि त यहाँ त। अब बुटवल वरिपरि जो पनि छ होइन, उनीहरूको लागि चाहिँ सहज, नजिक, अनि 2-4 घन्टामै घर पुगिन्छ फ्यामिलीसँग होइन। त्यो अर्थमा एकदम राम्रो। हजुर, धन्यवाद।